हरि ओम। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसकः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मार्गशीर्ष महात्म्यको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आजको दिनबाट हजुरहरू समक्ष अब प्रत्येक दिन एक एक भाग गर्दै मार्गशीर्ष महात्म्य, जुन महात्म्य श्री स्कन्द पुराण अन्तर्गत रहेको छ, हामीले जम्मा यहाँ मार्गशीर्ष महात्म्य भनेर जो लघु एउटा ग्रन्थ तयार गरिएको छ जसमा 17 अध्याय रहेका छन्। जुन स्कन्द पुराण अन्तर्गत 17 अध्यायभित्र समेटिएको मंसिर महात्म्य हजुर समक्ष हामीले दिनको एक दुई अध्याय, दुई चार अध्याय गर्दै श्रवण गराउने प्रयास गर्नेछौँ। हजुरहरूले पनि आफूले कानरूपी दुनाबाट श्रवण गरेर हृदय रूपी आफ्नो घरमा हृदयमा यी कथाहरूलाई बसाउने प्रयास गर्नुहोला। त्यस पछाडि अवश्यमेव भगवानको कृपा तपाईँ हामीलाई प्राप्ति हुनेछ। यहाँ 17 अध्याय रहेका छन् सज्जन, जसमा पहिलो अध्यायमा मंसिर महिनाको श्रेष्ठता यसका बारेमा बताइएको छ भने गोपीहरूद्वारा गरिएको मार्गशीर्ष मास स्नान फलको वर्णन गरिएको छ। यसरी नै अगाडिका अध्यायहरूमा क्रमशः स्नान विधि अनि पुण्ड्रधारण विधि, गोपीचन्दन, शङ्ख चक्र आदि को जो चाहिँ महिमाहरू रहेको छ, अनि तुलसीको महत्व, भगवानको सेवा विधि अनि शङ्खको विधि, घन्टीको विधि, हामीले दैनिक पूजामा घन्टी बजाउँछौँ, यसको महत्व के रहेको छ। यस्तै प्रकारले चन्दनको महत्व, हामीले चन्दन लगाउँछौँ, यसको महत्व के कस्तो छ, फुलहरूको विशेषता के छ, भगवानलाई फुल चढाउनाले प्राप्त हुने पुण्यको वर्णन के कस्तो छ, यस्तै प्रकारले दीपदानको विधि महिमा के हो, अनि नैवेद्य अर्पण गर्दछौँ हामीले भगवानलाई, यो नैवेद्य अर्पण गर्दा के कस्तो पुण्य फल हामीलाई मिल्दछ र हामीले नैवेद्य अर्पण गरेका हौँ, त्यो पनि हजुरहरूले अब यो मंसिर महात्म्यभित्र, मार्गशीर्ष महात्म्यभित्रका यी कथाहरूबाट ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। यस्तै प्रकारले नाम जपको विधि र महिमा के कस्तो रहेको छ, वीरबाहु राजा र भारद्वाज ऋषिको संवाद, एकादशी व्रतको महात्म्यको बारेमा पनि यहाँ बताइन्छ, भक्तको महत्व, अखण्ड एकादशी व्रत विधिको बारेमा। यस्तै प्रकारले यहाँनिर विभिन्न कुराहरू छन्, जागरण विधि अनि एकदम पतितभन्दा पतित व्यक्ति र ब्राह्मणको संवादका बारेमा पनि बताइएको छ। भजन कीर्तन गर्नाले यसको महत्व के छ, अनि त्यो जो मत्स्योत्सव भनेर हामीले भन्ने गर्दछौँ यसको पूजा विधि के हो, अनि उद्यापन के कसरी गर्नुपर्दछ, अनि भगवान श्रीकृष्णको नामको महिमा के हो, ध्यान योगको विधि, गुरु शिष्यको लक्षण। यस्तै प्रकारले श्रीमद् भागवत महात्म्य अनि मथुरापुरीको महत्व, मार्गशीर्ष पूर्णिमाको महत्व, अन्त्यमा मार्गशीर्ष महात्म्यको फलश्रुतिका बारेमा यहाँनिर हजुरहरूले सबै सबै यी ज्ञानका कुराहरू प्राप्त गर्न सक्नुहुनेछ सज्जन। यसै कारणले यहाँनिर ब्रह्माजी यस्तै प्रकारले ब्रह्माजीले जो सोध्नु भएको छ प्रश्न भगवानसँग, अनि भगवानले के कस्तो प्रकारको उत्तर दिनुभएको छ, अनि सुतजीले नैमिषारण्य शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको अत्यन्त दिव्यभन्दा दिव्य, पावनभन्दा पावन प्रसङ्ग हजुरहरूले अब श्रवण गर्न पाउनुहुनेछ। भगवानले श्रीमद् भगवद् गीतामा पनि भन्नुभएको छ सज्जन, मासानाम मार्गशीर्षोहम, म महिनाहरूमा मंसिर महिना हुँ भनेर उहाँले भन्नुभएको छ। यसै कारणले मंसिर महिनामा गरिने के कस्ता कर्मले तपाई हामीलाई धर्ममा वृद्धि गराउँछ, पुण्यमा वृद्धि गराउँछ र तपाई हाम्रो यो जीवन सफल बन्दछ भन्ने कुरा अब हजुरहरूले यसपालि बिल्कुल नयाँ महात्म्य श्रवण गर्न पाउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। त्यसै कारणले हजुरहरूले आफू देश परदेश जहाँ रहे तापनि भक्तिभावले महात्म्यलाई श्रवण गरेर, कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भएको स्थानमा सुतजी घुम्दै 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 आउनुहुन्छ। सुतजी आइसकेपछि नैमिषारण्यवासीले सुतजीलाई स्वागत गर्दछन् र अल्गो आसनमा राखेर पाद्य अर्घ्य आदिले पूजा गर्दछन्। अनि सुतजीलाई मंसिर महिनाको बारेमा पनि बताइदिनुहोस् न प्रभु भनेर यस्ता प्रकारले बिन्ती गर्दछन्। भक्तवत्सल भगवानको जय। अब यति भनिसकेपछि यहाँनिर सुतजीले सबैभन्दा अगाडि नैमिषारण्यवासीलाई सम्बोधन गर्दै भन्नुहुन्छ कि मंसिर महिना भनेको त साक्षात भगवान श्रीहरि, भगवान श्रीहरि नारायणको महिना हो। भगवान श्रीकृष्णले पनि भन्नुभयो यो मंसिर महिना भनेको के भन्नुभयो उहाँले, म हुँ, यो मंसिर महिना मेरो प्रिय महिना पनि हो भनेर उहाँले पनि भन्नुभयो। अथवा महिनाहरूमा त म आफै मंसिर महिना हुँ भनेर भन्नुभएको छ। हे नैमिषारण्यवासी हो, अब तिमीहरूले ध्यानपूर्वक सुन, पहिले मैले वन्दना गर्दछु। जो चाहिँ महिना भगवान नै साक्षात हो भनिसकेपछि उहाँको महिमा नगाइकन, उहाँको स्तुति नगरिकन मैले उहाँका महिमालाई अगाडि बढाउन सक्दिनँ। यसरी यहाँ सुतजी भन्नुहुन्छ। अब सुतजीले सबैभन्दा अगाडि नैमिषारण्यवासीलाई मंसिर महात्म्य, मार्गशीर्ष महात्म्य भगवानका यी महिमाहरू श्रवण गराउनुभन्दा अगाडि स्तुति गर्नुहुन्छ। कसको स्तुति गर्नुहुन्छ? भगवानको स्तुति गर्नुहुन्छ। देवकी नन्दनम कृष्णम जगदानन्दकारकम भुक्ति मुक्तिप्रदम वन्दे माधवम भक्तवत्सलम। हे प्रभु, अब यो चाहिँ स्कन्द पुराण अन्तर्गत चाहिँ हामीले मंसिर महात्म्य श्रवण गर्दैछौँ। यहाँनिर सुतजीले मङ्गलाचरण गर्दै भन्नुहुन्छ, देवकीका पुत्र भगवान श्रीकृष्णको वन्दना गर्दै यहाँ भन्नुहुन्छ, संसारका एकमात्र आनन्दका कारक प्राणी मात्रलाई सुख भोग ऐश्वर्य तथा शरणागत भक्तहरूलाई मुक्ति प्रदान गर्ने भएका हे भक्तवत्सल, हे देवकी नन्दन, देवकीका पुत्र एवं राधापति श्रीकृष्ण हजुरलाई म बारम्बार वन्दना गर्दछु। जय बोलौँ श्रीकृष्ण भगवानको जय। मङ्गलाचरण गर्दा भगवानको स्तुति गरेर आफ्ना गुरुको स्मरण गर्नुपर्दछ, गुरुको वन्दना गर्नुपर्दछ, किनभने गुरु बिना ज्ञान हामीलाई कहिले पनि प्राप्ति हुँदैन। यस्तै कारणले गर्दा उहाँकै कृपाबाट हामीलाई भक्ति र मुक्ति पनि मिल्छ, पुण्यमा पनि वृद्धि हुन्छ भनेर यहाँ भन्नुहुन्छ। आफ्ना मातापिताको आशीर्वाद लिनुपर्दछ। त्यसपछि मातापिता पनि हाम्रा के हुनुहुन्छ? गुरु हुनुहुन्छ। प्रथम गुरु त माता हुनुहुन्छ, पिता हुनुहुन्छ, त्यस पछाडि हामीलाई शिक्षा दीक्षा दिने गुरु हुनुहुन्छ। यस्तै प्रकारले आफ्ना गुरुहरूको के गर्नुपर्दछ? आशीर्वाद लिनुपर्दछ अनि मातापिताको पनि आशीर्वाद लिनुपर्दछ। जय बोलौँ मार्गशीर्ष महात्म्यको जय। यो हाम्रो सनातन संस्कार हो भनेर यस्ता प्रकारले सुतजीले नैमिषारण्यवासीलाई यसरी संस्कारका कुरा पनि सिकाउनु भयो।
अब सुतजीले महात्म्यको पूर्व प्रसङ्गलाई जोड्दै यहाँनिर भन्नुहुन्छ, एक समयको कुरा हो, श्वेत द्वीपे सुखासीनम देवदेवं रमापतिं चतुर्वक्त्रो नमस्कृत्य पप्रच्छ पितरं तदा। हे नैमिषारण्यवासी हो, तिमीहरूले मलाई जो प्रश्न सोधेका थियौ नि, हो यही प्रश्न नि उहिले ब्रह्माजीले भगवान श्रीहरि नारायणसँग सोध्नु भएको थियो भनेर भनिसकेपछि यहाँनिर शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, लौ त सुतजी, कहाँनिर भेट भयो, कहिले, कसरी अनि कस्तो प्रश्न सोध्नुभयो त? हामीले सोधेकै प्रश्न सोध्नुभयो त, अनि कस्तो उत्तर भगवान श्रीहरि नारायणले दिनुभयो त? लौ त बताइदिनुहोस् त, मंसिर महिना भनेको कस्तो महिना हो त? ल त बताइदिनुहोस् भनिसकेपछि अब यहाँ सुतजी भन्नुहुन्छ, एक समयमा श्वेतद्वीप नामक दिव्य लोकमा देवताहरूका पनि आराध्य देव लक्ष्मीका पति भगवान श्रीहरि नारायण सुखपूर्वक विराजमान भइराख्नु भएको थियो। त्यति बेला चतुर्मुख ब्रह्माजीले नमस्कारपूर्वक भगवान श्रीहरिलाई आफूले गएर नमस्कार गरेर प्रश्न गर्न लाग्नुभयो। ब्रह्माजीले कस्तो प्रकारको प्रश्न गर्नुभयो भने, ऋषिकेश जगद्धात पुण्य श्रवण कीर्तन पृष्ठम यत ब्रूहि देवेश सर्वज्ञ सकलेश्वर। हे सर्वज्ञ सकल संसारका स्वामी, हे प्रभु, देवताहरूका पनि स्वामी हजुर होइ बक्सिन्छ। ऋषिकेश भगवान हजुरले प्राचीन कालमा महिनाहरूमा म मंसिर महिना हुँ भनेर पुण्यशाली उपदेश गर्नुभएको थियो नि प्रभु। त्यस महिनाको महात्म्यलाई तात्विक रूपमा जान्ने इच्छा छ प्रभु। हजुरले भन्न त भन्नुभयो नि त महिनाहरूमा म मंसिर महिना हुँ भनेर, तर मलाई जान्ने इच्छा छ के हो त यो? अतः यो मार्गशीर्ष महिनाका देवता को हुन् प्रभो? यस महिनामा के दान गर्नुपर्दछ? त्यसका विधिहरू के के रहेका छन् प्रभो? हे रमापति, हे श्रीहरि, हे नारायण, त्यस महिनामा साधकले के के कार्य गर्नुपर्दछ र कस्तो भोजन गर्दा कस्तो खालको पुण्य प्राप्ति हुन्छ प्रभो? विस्तारपूर्वक हजुरले बताइदिनुहोस्। हे अच्युत, म यो सुन्न चाहन्छु, त्यस महिनामा कस्ता कस्ता कथा सुन्नुपर्दछ भनेको मंसिर महिना लागिसकेपछि हजुरका भक्तहरूले कस्ता कस्ता कथाहरू सुन्नुपर्दछ र पूजा ध्यान आदिका मन्त्रहरू के कस्ता रहेका छन्, त्यस महिनामा कस्तो कर्म गर्नुपर्दछ, यी सम्पूर्ण विषयलाई हजुरले बताइबक्सियोस् भनेर यस्ता प्रकारले यहाँनिर ब्रह्माजीले प्रश्न सोध्नुभयो। सज्जन, हामीले पनि बुझ्नुपर्दछ, मंसिर महिना त अब चान्द्रमास अनुसार त लागिसकेको छ सज्जन, अस्ति नै लागिसक्यो। मंसिर कृष्ण पक्ष प्रतिपदादेखि नै चाहिँ मंसिर महिना लागिसक्यो, तर गतेको हिसाबले चाहिँ आजबाट लाग्दैछ सज्जन। त्यसैले यसपालि हामीले यो पहिलो कथा श्रवण गर्दैछौँ मंसिर महात्म्य, त्यसैले 1 गतेदेखि नै सुरुवात गरौँ भनेर हजुरहरू समक्षमा हामीले राखेका हौँ सज्जन। नत्र त हाम्रा प्रत्येक चाडपर्वहरू जहिले पनि चान्द्रमास अनुसार पर्ने भएका कारणले गर्दा चान्द्रमास अनुसार त अस्ति नै प्रारम्भ भइसक्यो, हामीले यसरी बुझ्नु पर्दछ सज्जन। त अब धेरै अध्याय पनि त छैन, 17 अध्याय हो जम्मा। अनि 17 अध्यायमा पनि हामीले दिनमा दुई चार अध्याय दुई चार अध्याय गरेर अलि चाँडै नै सक्छौँ। त्यसै कारणले गर्दा यसपालि 1 गतेबाट हामीले सुरुवात गरेका हौँ। भक्तवत्सल भगवानको जय। अब ब्रह्माजीले कस्तो प्रश्न सोध्नुभयो यो त हजुरहरूले बुझ्नुभयो। अब भगवानले यहाँ कस्तो उत्तर दिँदै हुनुहुन्छ यसका बारेमा हजुरहरूले श्रवण गर्नुहोला। भगवानले भन्नुहुन्छ, साधु पृष्ठम त्वया ब्रह्मन् सर्व लोकोपकारिण यस्मिन् कृते कृतं सर्व मिष्टापूर्तादिकं भवेत्। हे ब्रह्मदेव, हे ब्रह्माजी, तपाईले सम्पूर्ण लोकलाई उपकार हुने अत्यन्त अत्यन्त सुन्दर प्रश्न गर्नुभयो। यस प्रश्नका उत्तरबाट प्राप्त हुने कथाबाट सम्पूर्ण इष्टकर्म र पूर्त कर्म गरे बराबरको फल भक्तहरूलाई प्राप्ति हुन्छ। आहा, कति राम्रो कुरा आयो। हामीले केवल केवल प्रश्न उत्तरबाट नै भनेको ब्रह्माजीले प्रश्न गर्नुभयो, अब भगवान श्रीहरि नारायणले उत्तर दिँदै हुनुहुन्छ। हो, अब यो उत्तर रूपी कथाबाट मंसिर महिनाको महिमा महात्म्य श्रवण मात्रैले पनि हामीले विभिन्न चाहिँ पाटी पौवा आदि बनाएर विभिन्न चाहिँ व्यक्तिहरूका लागि सेवा गरेका यी विभिन्न चाहिँ कर्महरू अनि विभिन्न यज्ञ यज्ञादि गरेका कर्महरूको फल हामीले स्वतः घरमै बसेर महात्म्य कथा श्रवण गरेर प्राप्त गर्ने रहेछौँ। धन्य। ल हेर्नु त, यो अवसर तपाईँ हामीलाई प्राप्त भयो। शास्त्रहरूमा मानिसहरूलाई यसलोक र परलोकमा कल्याण प्राप्त गर्न इष्टकर्म र पूर्त कर्मको वर्णन गरिएको छ। जसमध्ये इष्टकर्म भन्नाले के के हो त, यो पनि बुझिराखौँ है हामीले सज्जन। हामीले कथामा त सुन्ने गरेका छौँ इष्टकर्म पूर्त कर्म सबैभन्दा श्रेष्ठ कर्म भनेर। अब इष्टकर्म भनेको के हो भने बिहान उठेर हामीले स्नान गर्दछौँ, यो पनि के हो? इष्टकर्म हो। ध्यान गर्दछौँ, यो पनि इष्टकर्म हो। तीर्थ हामी जान्छौँ, हो कि होइन, यो पनि इष्टकर्म हो। व्रत बस्दछौँ, यो पनि इष्टकर्म हो। यज्ञ गर्दछौँ, यो पनि इष्टकर्म हो। विभिन्न अनुष्ठान आदि गर्दछौँ, सत्यनारायणको पूजादेखि लगायत हामीले रुद्रीदेखि लगायत विभिन्न कर्महरू गर्दछौँ नि। हो, यी सबै अनुष्ठानहरू के हुन्? इष्टकर्म हुन्। अब हामीले इष्टकर्म भनेको बुझ्यौँ भने पूर्तकर्म भन्नाले के त भन्दा विभिन्न हामीले धाराहरू बनाइदिन्छौँ विभिन्न ठाउँहरूमा गएर, हैन र? अनि पाटी पौवाहरू, चौताराहरू, धर्मशालाहरू, विभिन्न चाहिँ विद्यार्थीका लागि आवासालयहरू जस्तै हामीले बनाउँछौँ अथवा आवास क्षेत्रहरू बनाउँछौँ, अनि तपाईँको चाहिँ विद्यालयहरू बनाइदिन्छौँ, विभिन्न औषधालयहरू बनाइदिन्छौँ, अथवा जे भए पनि केही निर्माण गरेर कसैलाई दिएको दान, कसैको लागि गरिएको सेवा, यो के हो त भन्दाखेरि यो के हो? पूर्त कर्म हो। अब हेर्नु, यत्रो चाहिँ इष्टकर्म र पूर्तकर्मको फल त हामीलाई केवल मंसिर महात्म्य श्रवणबाट प्राप्त हुने रहेछ। भक्तवत्सल भगवानको जय। त्यसैले सज्जन, अब हामीले यो अवसर किन छोड्ने त भनेर हजुरहरू समक्षमा यसपालिदेखि हामीले मार्गशीर्ष मंसिर महात्म्य पनि राख्ने निधो गरेका छौँ सज्जन। हेरौँ अब कहिले कहिले सकिन्छ, कुन कुन वर्षमा सकिएला, कुन कुन वर्षमा नसकिएला, तर पनि हामीले यो अवसर सबैलाई प्राप्ति होस् भन्ने हाम्रो उद्देश्य हो सज्जन। त्यसैले यो अवसर अरूलाई पनि प्राप्ति होस् भन्ने हजुरहरूको पनि उद्देश्य पक्कै पनि छ। त्यसैले यी भगवानका महिमाहरूको प्रचार हजुरहरूले पनि विभिन्न माध्यमबाट आफ्ना चाहिँ नजिकैका कोही साथीभाइ, इष्टमित्र हैन, जो कथा श्रवण गर्नका लागि रुचाउनुहुन्छ, हो सबैमा हजुरहरूले पुर्याइदिन सक्नुहुन्छ। हजुरहरूले भगवानको महिमाको प्रचार गर्नुभयो भने उहाँहरूले पनि सुन्नुहुन्छ र उहाँहरूले पनि तपाईँहरूलाई पनि धन्यवाद दिनुहुन्छ। ओहो, तपाईँले यसरी पठाउनु भएको थियो, मैले सुन्न पाएँ, हो कि होइन? किन यति धेरै पुण्य मिल्ने रहेछ, यो पुण्यको अवसर अरूलाई पनि दिउँ न। हामीले यसरी बुझ्नुपर्दछ सज्जन। त हामीले यसरी उदार भाव लियो भने सबैलाई राम्रो भलो हुने कर्म हामीले होस् भनेर अगाडि बढियो भने तपाईँ हाम्रो पनि उद्धार हुन्छ, तपाईँ हाम्रो पनि कल्याण हुन्छ। भक्तवत्सल भगवानको जय। अब अझ यहाँ अगाडि गएर भन्नुहुन्छ, सम्पूर्ण यज्ञबाट जुन फल प्राप्ति हुन्छ, ल हेर्नु त, सर्वयज्ञेषु यत् पुण्यं सर्वतीर्थेषु यत् फलं तत्फलं समवाप्नोति मार्गशीर्षे कृते सुता। ओहो, कति राम्रो कुरा आयो। सम्पूर्ण तीर्थहरूमा यात्रा गरेर जो दर्शन गर्दाखेरि पुण्य फल मिल्दछ अनि पूजनबाट जो फल प्राप्ति हुन्छ, यी सबै पुण्य कर्मको पुरा फल मार्गशीर्ष मंसिर महिनामा व्रत स्नान आदि कर्म गर्नाले भएन। व्रत बस्न सम्भव नहुन सक्छ महिनै पछि, हो कि होइन? हो, तर पनि कथा मात्रै सुन्नाले पनि यी पुण्यहरू हामीलाई केही मात्रामा अवश्यमेव मिल्दछ। भक्तवत्सल भगवानको जय। यसरी नै यहाँ भगवान अगाडि गएर भन्दै हुनुहुन्छ, हे ब्रह्माजी, तुलादान गर्दा अथवा तुलादान जो हामीले गर्दछौँ अथवा त्यो गर्दाखेरि दान गर्ने व्यक्तिलाई जुन फल प्राप्ति हुन्छ त्यो बराबरको फल त मार्गशीर्ष मास महात्म्य श्रवण मात्र गर्नाले त्यो फल मिल्दछ। तत्फलं प्राप्यते पुत्र महात्म्य श्रवणात् किल। विभिन्न यज्ञ गर्नाले, सतशास्त्रहरूको अध्ययन गर्नाले, सत पात्रलाई यस महिनामा दान गर्नाले, सम्पूर्ण तीर्थहरूमा स्नान गर्नाले अनि सन्यास लिनाले र विभिन्न योग गर्नाले पनि म भक्तको वशीभूत हुन सक्दिनँ। भगवान के भन्नुहुन्छ ल हेर्नु है, बुझिराखौँ। तर मार्गशीर्ष महिनामा कसै व्यक्तिहरूले मेरो स्मरण गर्दै स्नान गर्दछन्, दान गर्दछन् अथवा मेरो पूजन गर्दछन् भने, मौन व्रत कसैले गर्दछन् भने, मङ्सिर महिनामा एउटा व्रतको नियम छ, त्यो मौन व्रत। भक्तवत्सल भगवानको जय। अब यो सम्भव नहुन सक्छ, तपाईँ हामी गृहस्थी हौँ नि, हो कि होइन? मौन भनेको नबोलिकन बस्ने व्रत पनि हुन्छ सज्जन, तर अब यो सबैका लागि सम्भव हुँदैन हो। अब यो मौन व्रत हामीले बस्न सक्दैनौँ भने मंसिर महात्म्य जरुर श्रवण गर्नु। भक्तवत्सल भगवानको जय। हो, यो व्रतको फल हामीलाई सहसा महात्म्य श्रवणले पनि प्राप्त हुन्छ। अन्य शास्त्रीय हेर्नु है, यहाँ धेरै कुराहरू छन्। त विभिन्न जप कीर्तन आदि गर्नाले भक्तले मलाई प्राप्त गर्न सक्दछन्। मंसिर महिनामा कीर्तन गर्नाले, मंसिर महिनामा भगवानको नाम जप गर्नाले, कथा श्रवण गर्नाले भक्तहरूले मलाई प्राप्त गर्न सक्दछन्। अन्य साधन गर्नाले मलाई त्यसरी सजिलै आफ्नो वशमा कहाँ पार्न सक्छन् र भन्नुहुन्छ भगवान। अन्य शास्त्रीय धर्महरूद्वारा पूर्ण व्याख्या गर्न नसकिएको गोप्यभन्दा गोप्य, यो एकदम गोप्य हो मार्गशीर्ष महिनाको महात्म्य अथवा मार्गशीर्ष महिनामा गर्नुपर्ने कर्म जोसुकैले गर्दैनन्, जोसुकैलाई थाहा पनि हुँदैन। सज्जन भक्तवत्सल भगवानको जय। भगवान यही कुरा यहाँ भन्नुहुन्छ। त स्वर्गमा निवास गर्ने देवताहरू पनि मोक्षको एकमात्र आश्रय तत्व म नारायणलाई नै प्राप्त गर्ने कारक मान्दछन्। जुन व्यक्तिहरू म प्रतिको केही पुण्य कर्म गरी मेरो भक्ति परायण हुन चाहन्छन् भने ती मेरा व्रत परायण व्यक्तिहरूले मलाई प्राप्त गर्न मार्गशीर्ष महिनाको व्रत, ध्यान, उपासना अत्यन्त आवश्यक छ, उनीहरूले गर्नुपर्दछ। यसरी यहाँनिर बताउनुहुन्छ, मार्गशीर्षं न कुर्वन्ति ये नरा भारताजिरे। यस संसारमा जन्म लिएर जो मनुष्यहरूले मार्गशीर्ष महिनामा गर्नुपर्ने जो कर्महरू गर्दैनन् भने ती व्यक्तिहरू त कालरूपी कालले प्रभावित भएर अथवा कालरूपी कालले प्रभावित भएका मूर्तिमान पापका प्रतिमूर्ति नै पनि हुन् भनेर आफूले जान्नु पर्दछ। यदि मंसिर महिनामा आफूले गरेका कर्महरूबाट चाहिँ पाप नलागोस् भन्न चाहन्छन् व्यक्तिहरूले भने मंसिर महात्म्य पनि श्रवण गर्नुपर्दछ भनेर यहाँनिर यस्ता प्रकारले महत्त्व र महिमा बताउनुभयो। भन्नुहुन्छ भगवान श्री हरिनारायण, हे पुत्र, जेठ, असार, साउन, भदौ, असोज, पुस, फागुन र चैत यी 8 महिनाहरूमा गरिएका धार्मिक कार्यबाट मनुष्यले जो फल प्राप्त गर्दछन् बाबु, त्यही फल मकर राशिमा सूर्य पुगेका बेलामा गरिएका स्नान दान आदि धार्मिक कार्यबाट प्राप्ति हुन्छ। भनेको मकरमा सूर्य भनेको माघ महिना, माघ महिनाको पनि धेरै ठुलो महत्त्व छ नि। हो, यो कुरा यहाँनिर पनि आयो सज्जन। त्यो फलभन्दा पनि 1000 गुणा तुला राशिमा सूर्य रहेका बेला भनेको कार्तिक महिनामा गरेको कुनै पनि पुण्यदायी धार्मिक कृत्यबाट त्यो फल प्राप्ति हुन्छ भनेको कार्तिक महिनाको पनि त्यत्तिकै ठुलो महत्त्व छ। अझै त्योभन्दा पनि करोड गुणा फल वृश्चिक राशिमा सूर्य रहेका बेला भनेको मंसिर महिनामा सूर्य जब वृश्चिक राशिमा प्रवेश गर्दछन् हो यो समयमा गरिएका धार्मिक कार्यबाट त्यो फल प्राप्ति हुन्छ। जय बोलौँ मार्गशीर्ष महिनाको जय। त्यसकारण हे ब्राह्मण, यो मार्गशीर्ष महिना मेरा सेवाका लागि अत्याधिक प्रिय महिना हो बाबु भनेर यस्ता प्रकारले श्रीहरि नारायणले बताउँदै हुनुहुन्छ।
हे प्रिय, हे ब्राह्मण, यो मार्गशीर्ष महिनामा जो मनुष्य प्रातःकालमा ब्रह्म मुहूर्तमा उठ्दछन् र उठेर प्रातः स्मरणपूर्वक भनेको मेरो स्मरण गर्दै शौचादि कार्य पुरा गरेर अपमार्ग मृत्तिकाद्वारा विधिवत स्नान गर्दछन् भने ती व्यक्तिदेखि म पूर्ण रूपमा सन्तुष्ट हुन्छु बाबु। उसलाई म आत्मा दिन पनि तयार हुन्छु। भक्तवत्सल भगवानको जय। ल बुझ्नु है, भगवानले हामीलाई कस्तो प्रकारको शिक्षा दिनुभयो त? भगवान भन्नुहुन्छ जो आफ्नो नजिकको व्यक्ति हुन्छ नि, हो उसका लागि त आफूले आत्मा दिन पनि तयार भइन्छ। ल हेर्नु, भगवानले कस्तो शिक्षा दिनुभयो। त्यसैले हामी भन्छौँ नि, जो एकदम नजिकको व्यक्ति भएर आउँछ, एकदम चाहिँ ऊ भक्त बनेर आउँछ भने हामीले पनि उसका लागि गरिदिनु पर्ने सम्पूर्ण कर्महरू गरिदिनु पर्दछ सज्जन। उसका लागि उद्धार हुन्छ केही कर्म आफूले गरिदिँदाखेरि भने त्यो गरिदिनु पर्दछ भन्न खोजिएको हो यहाँ। कस्तो राम्रो कुरा, आत्मै दिन पनि म तयार हुन्छु। भगवान्ले यस्ता प्रकारले भन्नुभयो, हे पुत्र, मंसिर महिनामा विधिवत स्नान गर्नाले मात्र जो फल प्राप्त हुन्छ त्यस प्रसङ्गमा एक कथा म सुनाउँछु भन्नुहुन्छ। यहाँ कस्तो कथा छ त भन्दा मंसिर महिनामा विधिवत स्नान गर्नाले कसलाई चाहिँ कस्तो प्रकारको पुण्य प्राप्ति भएको थियो त्यो इतिहास छ, एउटा कथा छ। पूर्वकालमा यस पृथ्वी तलमा नन्द गोप नाम गरेका एक महात्मा थिए। के नाम गरेका? नन्द गोप नाम गरेका महात्मा थिए। यहाँ भनिएको छ सज्जन कि नन्द गोपो महात्मा वै ख्यातो यो भूतले भवत्। हे निष्पाप ब्राह्मण, उनको गोकुल नाम गरेको रमणीय स्थानमा हजारौं गोप कन्याहरू थिए। ती गोप कन्याहरूको चित्त र तत्परता मेरा रूप गुणानुवाद र माधुर्यमा समर्पित थियो। श्री हरिनारायण के भन्नुहुन्छ, म प्रति उनीहरूको अनुराग थियो। मद्वारा ती कन्याहरूलाई मंसिर महिनामा प्रातः स्नान गर्ने बुद्धि प्रदान गरिएको थियो। मैले त्यो बुद्धि उनीहरूलाई प्रदान गरेको थिएँ। त्यसपछि तिनीहरूले विधिपूर्वक ब्रह्म मुहूर्तमा प्रातः स्नान गर्न थाले। बिहान बिहान उनीहरूले के गर्न लागे? स्नान गर्न लागे। हे ब्राह्मण, ती गोपकन्याहरूले हविष्यान्न र नुन रहितको भोजन गर्दथे। नुन सहित होइन, नुन त्यागिएको भोजन गर्दथे। विधिपूर्वक मार्गशीर्ष महिनामा उनीहरूले मेरो सेवा पूजा आराधना गर्दथे, नमस्कार प्रणाम गर्दथे। त्यसबाट म अत्यन्त प्रसन्न भएँ। ती गोप कन्याहरूले गरेको उक्त व्रतबाट म प्रसन्न भएर मैले ती गोप कन्याहरूलाई वरदान पनि दिएँ। त्यसकारण संसारका मानिसले विधिपूर्वक मार्गशीर्ष महिनामा प्रातः स्नानपूर्वक धार्मिक कर्म अवश्यमेव गर्नुपर्दछ, जसबाट गोप कन्याहरूले मलाई प्राप्त गरे ती मनुष्यहरूले पनि मलाई त्यस्तै प्रकारले प्राप्त गर्दछन्। जय बोलौँ मार्गशीर्ष मंसिर महात्म्य कथाको जय। ल हेर्नु त, हजुरहरूले श्रीमद् भागवत महापुराणमा पनि सुन्नुभएको छ नि, ती गोपकन्याहरूले भगवान प्राप्तिका लागि उनीहरूले चाहिँ के गरेका थिए? व्रत बसेका थिए। हो, यही प्रसङ्ग यहाँनिर पनि जोड्न खोजिएको छ सज्जन। श्री स्कन्द पुराण अन्तर्गत हजुरहरू समक्षमा आज हामीले जो मंसिर महात्म्यको पहिलो अध्याय श्रवण गरायौँ सज्जन। अब भोलिदेखि उता हामीले दुई तीन अध्याय दुई तीन अध्याय गर्दै हजुरहरूलाई श्रवण गराउनेछौँ। लगभग दिनमा आधी घन्टा 45 मिनट 40 मिनट बिहान बिहान हजुरहरूले महात्म्य कथालाई श्रवण गर्नुहोला नित्य र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। यो अवसर पनि तपाईँ हामीलाई प्राप्त भएको छ। हामीले यसरी नयाँ नयाँ कुराहरू श्रवण गर्दै जानेछौँ र हामीले नवीन नवीन पुण्यहरू वृद्धि गर्दै अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय।